यो टेलिभिजनबाट गत वैशाख 3 गते गभर्नर नियुक्तिको सन्दर्भमा समयचक्रमा प्रसारित ओली गगनको भण्डाफोरले बेहाल बेडमै पुग्ने बिचौलियाको पर्दाफाश शीर्षकमा प्रसारित कार्यक्रमलाई लिएर व्यवसायी दीपक भट्टले खण्डन गरेका छन्। भट्टले कार्यक्रमका विषयमा आपत्ति जनाउँदै प्रेस काउन्सिल नेपालमा उजुरी दर्ता गरी खण्डन गरेका छन्। काउन्सिल मार्फत प्राप्त पत्रमा कपोकल्पित भ्रामक प्रस्तुति सम्प्रेषण गरी पटक पटक बिचौलिया भन्ने शब्द प्रयोग गरी आफ्नो सम्बन्ध नै नरहेको व्यक्ति, पद र राजनैतिक नियुक्ति सम्बन्धमा आफूलाई मुछेको भन्दै भट्टले आपत्ति जनाएका छन्। 2082 जेठ 4 गते काउन्सिलमा दर्ता भएको उजुरीमा भट्टले कार्यक्रममा प्रसारण गरिए जस्तो आफ्नो कुनै पनि भूमिका र संलग्नता नरहेको दावी गरेका छन्। भट्टका सन्दर्भमा यसअघि पनि उठेका विवादित विषयमा अन्य सञ्चार माध्यमको समेत स्रोत लिएर यो टेलिभिजनले कार्यक्रम प्रसारण गरेको थियो। सोही विषयलाई लिएर उनले आपत्ति जनाउँदै खण्डन गरेका हुन्। भट्टले खण्डन गरेको र काउन्सिल मार्फत टेलिभिजनलाई प्राप्त पत्रको बेहोरा यस्तो छ।